नमस्ते, जय शम्भो। म हजुरहरूको साथी ज्योतिषी पूजा साधना। आज म हजुरहरूको लागि एउटा एकदमै खतरा खालको टपिक लिएर आएको छु। कस्तो छ भने आजको टपिक चाहिँ विशेष तपाईँले आफ्नो राशिको आधारमा चाहिँ तपाईँको पार्टनर यानि कि तपाईँको जीवनसाथी तपाईँले कस्तो खालको पाउनुहुन्छ त, यदि पाइसक्नु भएको छ भने पनि तपाईँको जीवनसाथी कस्तो खालको हुनुहुन्छ र यदि तपाईँको विवाह भएको छैन र अब हुनेवालामा छ, भविष्यमा त अवश्य नै हुन्छ र भने तपाईँको भविष्यमा जीवनसाथी कस्तो खालको पाउनुहुन्छ त भन्ने बारेमा मैले एकदमै सर्टकटमा 12वटै राशिले चाहिँ कस्तो खालको जीवनसाथी मिल्छ त भन्ने बारेमा भन्छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि सबैमा चाहिँ यस बारेमा चाहिँ इन्फर्मेसन प्राप्ति होस् र तपाईँहरू मेरो च्यानलमा, मेरो पेजमा नयाँ हुनुहुन्छ भने फलो गर्न नबिर्सिनुहोला। व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउनको लागि 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर पहिला सुरुमा म के भन्छु त, एउटै राशि भएका हामी लाखौँ करोडौँ मान्छेहरू छौँ यो धरतीमा। त्यस कारण गर्दा यो भनेको राशि आधारमा भनेको हो। यदि व्यक्तिको एक्ज्याक्टली कस्तो खालको हस्बेन्ड वाइफ मिल्छ, के कस्तो छ भनेर सबै कुरा थाहा पाउन त आफ्नै जन्ममिति अनुसार चाहिँ चिना कुण्डली हेराउनु पर्छ। तर यो चाहिँ तपाईँको राशि अनुसार हो। कोही व्यक्तिमा यो मिल्न सक्छ, कोही व्यक्तिमा नमिल्न सक्छ। त्यसकारण को कोलाई चाहिँ मिल्यो अथवा को कोलाई मिलेको छ हजुरहरूले चाहिँ कमेन्ट गर्नुहोला है। विशेष गरेर मेष राशि हुनेहरूको जीवनसाथी तपाईँ केटा भयो भने केटी भयो भने तपाईँले आफ्नो लाइफ पार्टनर चाहिँ एकदम साहसी, इनर्जेटिक खालको जीवनसाथी प्राप्ति हुन्छ र तपाईँलाई एकदम सपोर्ट गर्ने खालको हुन्छन् भने अलिक कडा खालको चाहिँ यिनीहरूको व्यक्तित्व हुन्छ। वृष राशि हुनुहुन्छ भने तपाईँको जीवनसाथी एकदम इमान्दार अनि स्थिर खालको पार्टनर मिल्छ हजुरलाई, एकदम शान्त खालको पार्टनर मिल्छ र लङ टर्म रिलेसनसिपमा विश्वास गर्ने खालका हुन्छन् यिनीहरू चाहिँ है। यिनीहरू चाहिँ अलिकति लभ सप गरेर लामो समयदेखि एकअर्कालाई बुझेर बिहे गरौँ भन्ने खालको, त्यत्तिकै फुत्ते हाम फाल्ने खालको चाहिँ हुँदैनन् के। अनि मिथुन राशिले चाहिँ कस्तो खालको जीवन साथी पाउँछन् त, एकदम कुराकानी गरिरहने, फन्नी टाइपको, फन लभिङ खालको साथी होइन, जिस्किरहन मन लाग्ने त्यस्तो खालको र कहिले बोर नहुने है, कहिले बोर नहुने रिलेसनसिपमा त्यस्तो खालको चाहिँ यिनीहरूको ह्याबिट हुन्छ। कर्कट राशिको लाइफ पार्टनर चाहिँ केयरिङ, इमोसनल खालको जीवनसाथी मिल्छ, परिवारलाई धेरै माया गर्ने खालको। सिंहको लागि सिंहले चाहिँ कन्फिडेन्स र अलिकति प्राउड पार्टनर खालको मिल्छ, कन्फिडेन्स पावर पनि राम्रै खालको भएको र तपाईँलाई केयर पनि गर्ने, रेस्पेक्ट गर्ने र एटेन्सन दिने खालको पार्टनर मिल्छ है। अनि कन्या राशि उनीहरूको चाहिँ समझदार, एकदम प्र्याक्टिकल खालको जीवनसाथी मिल्छ र विशेष गरेर रिलेसनसिपलाई चाहिँ कसरी अगाडि बढाउने व्यवस्थित खालको राख्ने खालको जीवनसाथी मिल्छ। तुलाको चाहिँ एकदम रोमान्टिक अनि एकदम रोमान्टिक र ब्यालेन्स खालको साथी मिल्छ, आफू जस्तै खालको, झगडा कम गर्ने, शान्त स्वभावको। वृश्चिक राशिहरूको एकदम डिपली रूपमा लोयल अनि पोजेसिभ पनि हुन सक्छन्, एकदम पोजेसिभ नेचरको पनि हुन्छ अनि अलिकति इन्टेन्सी लभ हुने अनि रिलेसनसिपमा चाहिँ अलिकति बढी हाबी हुने खालको जीवनसाथी पनि मिल्छ हजुरहरू वृश्चिक राशि हुनेहरूलाई चाहिँ। धनु राशि हुनेहरूलाई अलिकति घुम्न मन पराउने, अलिक फ्री फ्री भनौँ न फ्रिडम मन पराउने खालको चाहिँ जीवनसाथी मिल्छ, अलिकति तपाईँलाई पनि फ्रिडम दिने खालको चाहिँ पार्टनर मिल्छ। मकर राशि उनीहरूको सिरियस, अलिकति सिरियस र जिम्मेवार वहन गर्न सक्ने, आफ्नो कर्तव्य के हो त्यस्तो खालको जिम्मेवार चाहिँ वहन गर्ने खालको जीवनसाथी मिल्छ। भविष्यलाई चाहिँ सेक्योर बनाउनलाई एकदम भविष्यको बारेमा सोच्ने, भविष्यलाई चाहिँ सेक्योर बनाउन फोकस गर्ने खालको जीवनसाथी मिल्छ। कुम्भ राशि उनीहरूको युनिक सोच भएको, फरक सोच भएको पार्टनर र फ्रेन्डसिप जस्तो स्ट्रङ रिलेसनसिप है, तपाईँहरूको चाहिँ साथी जस्तो सम्बन्ध हुन्छ क्या, एकअर्कामा हरेक कुरा सेयर हुने साथीको जस्तो सम्बन्ध। र मीन राशि उनीहरूको धेरै इमोसनल रोमान्टिक साथी र त्यसपछि एकदम तपाईँलाई चाहिँ धेरै प्रेम गर्ने खालको तपाईँलाई चाहिँ एकदम भनौँ न कल्पनामा पनि अलिकति धेरै हराउने खालको त्यस्तो खालको चाहिँ पार्टनर मिल्छ। हजुरहरूलाई कतिको मिल्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् र तपाईँको अब विवाह भएको छैन भने भविष्यमा के कस्तो जीवनसाथी मिल्छ भन्नको लागि त कुण्डली आफ्नो चिनाइ हेर्नुपर्छ। यो थियो राशि अनुसार कतिको मिलेको छ कमेन्ट गर्नुहोला है त।